समीपा शाह ठकुरी। म आज एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविता चाहिँ पछिल्लो समयमा हामी लकडाउनमा बसिरहेका छौँ, क्वारेन्टाइनको समय छ र यो क्वारेन्टाइनमा बसी बसिकन पनि हामीलाई धेरै किसिमको समाचारहरू सुन्नमा आइरहेको छ। के अरे कहीँ बाबुबाट छोरी बलात्कृत भएको कुरा, कहीँ मान्छे मान्छेबाट अछुत भएको कुरा, यी चिजहरू सुन्नमा आइरहेको छ। यो सुनिरहँदा मलाई एउटा कविता लेख्न मन लाग्यो। मेरो कविताको शीर्षक छ समय र मान्छे। अचेल मान्छेका रवाफ बदलिएका छन्, अचेल मान्छेका रवाफ बदलिएका छन्, मान्छेका आदर्श बदलिएका छन्, मान्छेका विचार बदलिएका छन्, मान्छेसँगै मान्छे बदलिएका छन्, आफ्नासँगै आफन्त बदलिएका छन्। किन यसरी हरेक सम्बन्ध बदलिएका छन्? म सोध्छु, यो समय बदलिएको हो या मान्छे बदलिएका हुन्? कहीँ बाबुबाट छोरी बलात्कृत भएको सुनिन्छ, कहीँ बाबुबाट छोरी बलात्कृत भएको सुनिन्छ, कहीँ मान्छेबाट मान्छे अछुत भएको सुनिन्छ, कहीँ छोराबाट आमा काटिएको सुनिन्छ, कहीँ दाईबाट बहिनी बेचिएको सुनिन्छ। किन यसरी हरेक सम्बन्ध फाटिएको सुनिन्छ? म सोध्छु, यो समय बदलिएको हो या मान्छे बदलिएका हुन्? आफ्नालाई पर्दा आफन्त पुग्दैन, आफ्नैलाई पर्दा आफन्त पुग्दैन, छिमेकीलाई पर्दा छिमेकीलाई दुख्दैन। छोराको खुसीका लागि बाबुको गन्तव्य कहिल्यै रोक्दैन, छोराको खुसीका लागि बाबुको गन्तव्य कहिल्यै रोक्दैन, तर बाबुको खुसीका लागि छोरा झुक्दा पनि झुक्दैन। यसरी त कसैलाई पनि पुग्दैन। म सोध्छु, यो समय बदलिएको हो या मान्छे बदलिएका हुन्? पहिले पहिले त पुरै गाउँ परिवार जस्तो हुन्थ्यो, पहिले पहिले त पुरै गाउँ परिवार जस्तो हुन्थ्यो, हरेक हरेकका लागि जिम्मेवार जस्तो हुन्थ्यो, छोरा छोरा जस्तो, बाउ बाउ जस्तो, आफन्त आफन्त जस्तो, छिमेकी छिमेकी जस्तो। पुरै गाउँ एक समाज हुन्थ्यो, पुरै गाउँ एक समाज हुन्थ्यो, इज्जत हुन्थ्यो र लाज हुन्थ्यो। अचेल त यस्तो मान्छेले मान्छेलाई मन पराउँदैनन्, अचेल त यस्तो मान्छेले मान्छेलाई मन पराउँदैनन्, किन कोही कसैसँग डराउँदैनन्? म सोध्छु, यो समय बदलिएको हो या मान्छे बदलिएका हुन्? अचेल मान्छेका रवाफ बदलिएका छन्, मान्छेका विचार बदलिएका छन्, मान्छेका आदर्श बदलिएका छन्। किन यसरी हरेक सम्बन्ध बदलिएका छन्? म सोध्छु, यो समय बदलिएको हो या मान्छे बदलिएका हुन्? Thank you.